तयार भएर आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। कृषि प्रधान मुलुक, धान धेरै उब्जाएर विदेशमा पहिला धान चामल बेच्ने मुलुक, दानमा धान चामल दिएर कोरियालाई बचाउने मुलुक पनि नेपाल हो। बङ्गलादेशलाई धान चामल बेचेर हामी गौरवान्वित हुने मुलुक पनि हौँ। तर आज महिनामा झन्डै 2 अरबको चामल किन्छौँ। धानमा हामी बेच्ने होइन, किन्ने ठाउँमा पुग्यौँ। दिवस त मनायौँ, धान धेरै फलाएनौँ। अब धेरै धान फलाउने उपायतर्फ जानुपर्छ। अहिले कतिपय ठाउँमा हामी नहर पुर्याएका, सिँचाइ हुने ठाउँमा पनि धान खेत बाँझै छ। डाँडाकाँडाको कुरा त छोडिदिउँ, सहरमा पनि र रोडका छेउछाउमा पनि धान रोप्यो भने प्लटिङको भाउ घट्छ। त्यस कारणले बाँझो राखेर अनि चाहिँ प्लटिङ गरेर जग्गाको भाउ बढाउने बाटोमा हामी गयौँ, उल्टो बाटोमा गयौँ। त्यस कारणले अब सुल्टो बाटो पक्रिनु पर्ने एउटा आवश्यकता छ। मैले हेरेर आएको छु, माटो र जमिन नभएर डुङ्गामा धान रोपेर खाने मुलुक जापान र माटो पनि नचाहिने तल्लै तल्ला पानी र त्यसमा अलिकति चाहिँ पोषक तत्त्व हालिदिएर विकसित हुने मुलुक इजरायल लगायतका अरू मुलुकहरू पनि हामी हेरौँ। सुन्दा रमाइलो लाग्छ, गर्न अप्ठ्यारो लाग्छ। तर अप्ठ्यारो मान्ने हो भने सजिलो दिन आउँदैन। त्यसकारण हाम्रो पनि उत्पादनलाई वृद्धि गरेर अनि हाम्रो बानी पनि छ, रोटी खायौँ भने अथवा अरू चिज खायौँ भने डकार आउन्जेल खाँदा पनि भात नखाएपछि मन शान्ति हुँदैन। त्यसकारण खाद्यान्नको विविधतातर्फ पनि हामी पुग्नुपर्ने एउटा स्थिति छ भने अर्कोतर्फ सिँचाइ, मल, बिउ लगायतमा पनि आधुनिक कृषि प्रणाली अपनाउनु पर्ने स्थिति छ। आजै मलाई 5वटा जिल्लामा चाहिँ धान रोपाई कार्यक्रममा आउनुपर्ने भनेर कार्यक्रम मिलाइएको थियो, तर म अहिले तुरुन्तै नेपालगञ्ज जानुपर्ने भएकोले गर्दा नजिकको ठाउँमा तपाईँहरूसँग आएको छु। मलाई साह्रै खुसी लागेको छ र म फेरि भन्न चाहन्छु, हाम्रो उत्पादन बढोस्, हाम्रो खानेकुरामा परिवर्तन होस् र आधुनिक कृषि प्रणालीलाई अँगाल्न सकौँ। अहिले झापामा आज धेरै महिला दिदीबहिनीलाई देख्दा खुसी लागेको छ। झापामा 60 बिघा जग्गामा महिलाहरूले श्रीमानबाट जग्गा लिजमा लिएर वर्षको उत्पादित ठेक्कामा लिएर लिजमा लिएर आधुनिक कृषि प्रणाली गर्न थालेका छन्। त्यस कारणले गर्दाखेरि अब हामी पनि टुक्रे खेती प्रणालीबाट अलि फराकिलो, व्यावसायिक र बढी उत्पादन हुने आधुनिक कृषि प्रणाली र त्यसको साथसाथै बिउ र मल लगायत प्रयोग गरेर बढी उत्पादन गर्नुपर्ने स्थिति छ र साथै निर्यातलाई घटाउनु पर्ने स्थिति छ। धेरै युवाहरू हाम्रो अरबमा गएका छन्। मैले चाहिँ कोरियामा गएर हेरेँ, खेतीकै काम गर्दैछन्, कहीँ भेडा चढाउँदैछन्। तर हाम्रो देशको खेती बाँझो भएकोले गर्दाखेरि हाम्रो उत्पादन अरूको उत्पादनसँग पनि प्रतिस्पर्धा गरेर किसानहरूलाई सम्मानित गर्ने र उत्पादन वृद्धि गरेर आयातलाई घटाएर अनि हाम्रो जीवन शैलीमा पनि परिवर्तन गरेर सुखी र खुसी स्वस्थ जीवन प्राप्त गर्ने गरिकन अगाडि बढौँ। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँहरूले पनि निगरानी गर्नुहोस्, कहाँ बाँझो खेत छ, कसलाई दण्डित गर्नुपर्ने हो, कसलाई पुरस्कृत गर्नुपर्ने हो। पुरस्कृत गर्नुपर्नेलाई पुरस्कृत गरौँ, दण्डित गर्नुपर्नेलाई दण्डित गरौँ र मात्र जसरी भए पनि पैसा मात्रै कमाउनु पर्छ भन्ने जुन केहीको भावना छ, त्यो भावनालाई अलिकति उत्पादन र जनताको निम्ति, देशको निम्ति, हाम्रो समृद्धिको निम्ति त्यसमा रूपान्तरण गरौँ भन्ने शुभकामना दिँदै आज आयोजित यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजक मित्रहरूले बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति आभार प्रकट गर्दै म पनि केही बेर भए पनि धान रोपाईमा सहभागी हुने इच्छा जाहेर गर्दै अहिलेलाई आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। वास्तवमा जनताले आश गरेका छन् अब समृद्धिका लागि समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई भावनालाई साकार पार्नको लागि हामी काममा अगाडि बढ्छौँ र यिनै क्रमलाई अगाडि बढाउने क्रममा हामीलाई साथ दिन आइपुग्नु भएको छ वडा नम्बर 6 को वडा सदस्य नवराज लामाज्यू, त्यसै गरी वडा नम्बर 7 को वडा सदस्य बिन्दा तिमल सिन्हाज्यू, प्रगतिशील महिला समूहबाट प्रतिनिधिज्यूहरू हुनुहुन्छ, नेपाल बुद्धिस्ट तामाङ तमुबाट पनि साथीहरू आउनु भएको छ। त्यसै गरेर आदरणीय व्यक्तित्व विमला महतज्यू यहाँ आइपुगिसक्नु भएको मैले सुनेको छु, उहाँलाई पनि अग्रपङ्क्तिमा आसन ग्रहणको लागि अनुरोध गर्छु। आदरणीय नारायण सुवेदी वडाध्यक्ष 5 नम्बर वडा, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। र अबको हाम्रो आसन ग्रहण, अबको हाम्रो रमाइलो, अबको हाम्रो व्यवस्थापन भनेको पछाडिपट्टि धान रोप्ने घरामा हुनेछ र त्यसभन्दा अगाडि विशेष सम्मान गर्ने अघि सायद बाटो जाम भयो, यो हिलो बाटो आज केही साहित्यकारहरूले अघि बिहानै हिलोमा कविता फुर्याइसक्नु भएको छ। समृद्धिका लागि देश विकास, तर बौद्ध जोरपाटीबाट काठमाडौँ यहाँ दक्षिण ढोकासम्म आइयो भने सायद कर्णालीतिर घुमे जस्तो लाग्छ हामीलाई। त्यही अवस्थामा हाम्रो सम्मानित व्यक्तित्व अलिकति ढिलो आइपुग्नुभयो। म नाम उच्चारण गर्न चाहन्छु। कल्पना महर्जनज्यू सगरमाथा आरोही, अत्यन्त सानै उमेरमा साहसिक कार्य गरेर सगरमाथाको चुचुरो चुम्न सफल, तपाईँको सफलताले निरन्तरता पाओस् भन्दै हामी तपाईँलाई सम्मान गर्न चाहन्छौँ। बहिनी कल्पना महर्जन, सगरमाथा आरोही कल्पना महर्जन, हजुर सफल आरोही, सगरमाथाको सफल आरोही कल्पना महर्जन। हामी यहीँ बसेर गर्मी भइरहेछ, उहाँ सगरमाथाको चुचुरोमा बसेर नेपाली महिलाहरूको उचाइ 8848 प्लस 2 मिटर, 8850 मिटर अग्लो इज्जत र प्रतिष्ठा बढाएर आउनुभएको छ। उहाँलाई हामी सबैको तर्फबाट नमन सलाम। खै त ताली मिलेन नि। र अब आजको यस महत्त्वपूर्ण कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय व्यक्तित्व, मनका धनी, हाम्रो गोकर्णेश्वर नगरपालिकाका मेयर साहेब आदरणीय सन्तोष चालिसेज्यू र भवानी सर संयुक्त रूपमा मन्त्रीज्यूलाई मायाको चिनो र सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ। यसै गरी तपाईको उत्साहलाई, तपाईको आदरलाई, तपाईको प्रतिबद्धतालाई सम्मान गरेर यो राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्प साकार पार्न सफल हुने प्रेरणा हामीलाई प्राप्त होस् भन्ने कामना गर्दछु। अब कार्यक्रमका सभापतिज्यूलाई छोटो मिठो मन्तव्य सहित कार्यक्रम समापन भरे नुहाइसकेपछि हुनेछ, तर अब कार्यक्रममा सम्बोधन मात्रै गरिदिनु हुन म आजका सभापति आदरणीय सन्तोष चालिसेज्यू हामीलाई हरेक कार्यक्रममा साथ दिनुहुन्छ, खबरदारी गर्नुहुन्छ, होसियारी गर्नुहुन्छ, सँगसँगै हुनुहुन्छ। अहिले भरे धान नाच्दा, धान रोप्दा छम्म छम्म दाजुभाइ हामी नाच्नेछौँ, त्यसले गर्दा अहिले कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। आजको धान दिवस 2075 राष्ट्रिय धान दिवसका प्रमुख अतिथि।
यही क्रममै जमरा जुस राष्ट्रले, नेपालले नै आज 15औं राष्ट्रिय धान दिवस मनाइरहेको सन्दर्भ पनि रह्यो र यस जया मल्टिपल क्याम्पस गोकर्णेश्वर नगरपालिका र बोस्टो मिडिया लगायत यहाँका विभिन्न सङ्घ संस्थाहरू छन्, यो सबैको जसो विशेष पहलमा आयोजनामा यस खालको कार्यक्रमको आयोजना गरिएको छ। विशेष गरी हामीले कलेजभित्रै राखेको कार्यक्रम के रह्यो भने विद्यार्थीहरूलाई पनि साङ्केतिक रूपमा धानको महत्त्व, कृषिको महत्त्व, नेपाल आफैमा कृषि प्रधान देश भएकोले कृषिको महत्त्वलाई जनाउने गरी विभिन्न विद्यालयबाट विद्यार्थी साथीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, विभिन्न महिला समूहहरू, यो सबैलाई चाहिँ हामीले कलेजको यस प्रकारको कार्यक्रममा जस्तो उहाँहरूलाई उपस्थित हुनको लागि आह्वान गरेर साङ्केतिक रूपमा भए पनि कृषिको महत्त्वलाई जस्तो देखाउने गरी, दर्शाउने गरी यो खालको कार्यक्रमको आयोजना गरिएको हो। र यसमा हामीले गत वर्षहरू जस्तै, जस्तो अहिलेसम्म हेर्दै गर्दा 6 वर्ष भयो जया मल्टिपल क्याम्पसले यो खालको कार्यक्रमको आयोजना गरेको र आज त्यसैको निरन्तरता स्वरूप यो खालको कार्यक्रम आयोजना गरिएको छ। र यसको मूल मन्त्र भनेकै के हुन्छ भने कृषिमा निर्भर देश, अहिले चाहिँ कृषि जस्तो कृषिबाट धेरै टाढिराखेको अवस्था, आम युवाहरू कृषिबाट बाहिर राखेको अवस्था, त्यसलाई चाहिँ यसको महत्त्वलाई विशेष किसिमले दर्शाउने गरी यो खालको कार्यक्रमको आयोजना गरिएको छ। मलाई लाग्छ साङ्केतिक रूपमा भए पनि यसले कृषिको महत्त्वलाई बुझाउनेछ र आम जस्तो व्यक्तिहरू, जुन समुदायहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, विशेष राजनीतिक दलका साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई यस खालको कार्यक्रमको माध्यमबाट सन्देश दिएर हामी कृषिमा नै लागेर, कृषिमै इन्भल्भ भएर, कृषिका विभिन्न विधाहरूमा लागेर यसको महत्त्वलाई बुझाउने र यसैको माध्यमबाट चाहिँ के गर्ने, नेपाल समृद्धि बन्न सक्छ, सुखी नेपाली बन्न सक्छन् भन्ने सरकारको जुन मूल मन्त्र छ, यसलाई चाहिँ यसले साथ दिनेछ, आत्मसात गर्नेछ भन्ने हामीलाई लागेको छ र त्यसै अनुरूप यो खालको कार्यक्रमको आयोजना गरिएको। तपाईँको शुभ नाम? म भवानी प्रसाद पौडेल, यस जया मल्टिपल क्याम्पसको क्याम्पस प्रमुख।